नेपाली समाजमा एउटा आहान छ, घुमफिर रुम्जाटार। पूर्व एमाले र पूर्व माओवादीको एकता प्रक्रिया पनि उही आहान जस्तै घुमफिर रुम्जाटार बन्न पुगेको छ। पार्टी एकता सम्बन्धी विवाद टुङ्गो लगाउन नसकिरहेको सत्तारूढ नेकपाभित्रको विवाद शुक्रबारको बैठकपछि थप जटिल मोडमा पुगेको छ। तल्लो कमिटी र विभागहरूको एकताको टुङ्गो नलगाई शुक्रबारको बैठकले कार्यदल नै विघटन गरिदिएको छ। अब पार्टी एकताको प्रस्ताव सचिवालयले तयार पार्ने र स्थायी कमिटीमा पेश गर्ने भनिए पनि कहिलेसम्म टुङ्गो लगाउने भन्ने कुनै समय सीमा तोकिएको छैन। यसले गर्दा एकता प्रक्रियापछि धकेलिएको केही नेताहरूको गुनासो छ। केपी ओली पक्ष र माधव नेपाल पक्षबीचको विवादका कारण कार्यदलले काम गर्न नसकेको हो। सचिवालय र कार्यदल दुवै अल्पमतमा परेपछि संस्थापन पक्षले पार्टी एकता नै टार्न खोजेको गम्भीर आरोप गैर संस्थापन पक्षले लगाउन थालिसकेको छ। कार्यदलका संयोजक र वरिष्ठ सदस्यले नै काम गर्न सकिएन भनेर हात उठाएपछि सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदल भङ्ग भएको हो। अब पार्टी एकता सम्बन्धी विवाद समाधान हुनुको साटो फरक प्रतिवेदन नै स्थायी समितिमा जाने भएको छ। विधान प्रकाशित गर्दा समेत न्यूनतम कार्यक्रममाथि तोडमोड गरिएको विवाद नेकपाभित्र छ। यिनै विषयहरूलाई टुङ्गो लगाउन अघिल्लो स्थायी कमिटी बैठकले बादलको संयोजकत्वमा 9 सदस्यीय कार्यदल बनाएको थियो। तर फेरि कार्यदललाई विघटन गरेर विवादलाई सचिवालय र स्थायी कमिटीमै घुमाउने नेताहरूको निर्णय गरेका छन्। स्थायी कमिटीभन्दा मुनि पोलिट ब्युरो कमिटी बनाउने कि नबनाउने भन्ने विषयमा पनि दुई गुटबीच विवाद देखिएको छ। विभागहरू र जनवर्गीय सङ्गठनमा कसलाई राख्ने भन्ने पदीय विवाद पनि यसको अन्तरमा लुकेको छ। तर यी सबै विवादलाई फेरि सचिवालय र त्यसपछि स्थायी कमिटीमै घुमाउने गोलचक्करमा नेकपाका नेताहरू फँसेका छन्। गत वर्ष जेठ 3 मा पार्टी एकताको घोषणा गरेका एमाले र माओवादी केन्द्रले अहिलेसम्म तल्ला कमिटी र जनवर्गीय सङ्गठनहरूको एकतालाई टुङ्गाउन सकेका छैनन्। माधव नेपाल विदेशमा भएका बेला सचिवालयले टुङ्गो लगाएको प्रदेश कमिटीको विवाद अहिलेसम्म यथावतै छ। राप्रपाबाट आएकी कोमल ओलीलाई प्रदेश कमिटीमा मापदण्ड विपरीत ल्याइएको माधव नेपाल पक्षको गुनासो छ। त्यसैगरी मुख्यमन्त्रीहरूलाई प्रदेशको इन्चार्ज तोकिएकोमा पनि नेपाल पक्षले असन्तुष्टि राख्दै आएको छ। बिहिबार कार्यदल समितिसहित बसेको सचिवालयको बैठकमा कार्यदल भङ्ग गर्ने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव अल्पमतमा पर्ने सङ्केत देखिएको थियो। तर भोलिपल्टै शुक्रबार सचिवालयबाट ओलीको सोही प्रस्ताव पास भएको छ। स्रोतका अनुसार शुक्रबारको बैठकमा अध्यक्ष ओलीले कार्यदल भङ्ग गर्ने प्रस्ताव दोहोऱ्याएका थिए। अर्का अध्यक्ष प्रचण्ड सुरुमा मध्यमार्गी देखिए पनि पछि मौन बसे। वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र नेता वामदेव गौतम पनि म्याद थपको पक्षमा देखिए। प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि कार्यदलको म्याद एक साता थप गर्नुपर्ने बैठकमा बताएका थिए। तर शुक्रबारको बैठकले ओलीको पल्ला त्यति बेला भारी भयो जब कार्यदलका संयोजक रामबहादुर थापा बादल र वरिष्ठ सदस्य एवं पार्टी महासचिव विष्णु पौडेलले बोले। कार्यदलका संयोजक बादलले यो विवाद समाधान गर्न हामीले सक्ने कुरै होइन, लिडरसिपले गर्नुपर्छ भने। कार्यदलका वरिष्ठ सदस्य विष्णु पौडेलले पनि बादलकै धारणामा समर्थन गरेपछि कार्यदलको म्याद थप्नुपर्छ भन्नेहरूको तर्कले काम गरेन। बैठकमा सहभागी एक नेता भन्छन्, कार्यदलका संयोजक र वरिष्ठ सदस्यलाई अगाडि सारेर स्थायी कमिटीको निर्णयलाई असफल बनाउने काम भयो, यसले पार्टी अर्को समस्यामा ल्याउँछ। अर्का एक नेताका अनुसार कार्यदलका संयोजक बादल र महासचिव विष्णु पौडेल प्रदेश कमिटीमा हेरफेर गर्न तयार नभएपछि कार्यदलको बैठक नै नबस्ने अवस्था आएको थियो। अन्ततः केपी ओलीकै चाहना अनुसार शुक्रबार कार्यदल नै भङ्ग भयो। केही नेताको अरुचिकै कारण कार्यदलले काम गर्न नसकेको नेता भट्टराईले बताए। पार्टी एकता सम्बन्धी विवादको टुङ्गो लगाउने कार्यदल नै विघटन भएपछि अब नेकपामा के हुन्छ भन्ने प्रश्नमा नेताले भने, अब एकता प्रक्रिया अन्यलमा पर्यो। सचिवालयले कहिले टुङ्गो लगाउने भन्ने शुक्रबारको बैठकले केही बोलेको छैन, चाँडै गर्ने मात्र भनिएको छ। कार्यदल खारेज गर्ने सचिवालयको निर्णयलाई म्याद थपको पक्षमा रहेका कार्यदल केही सदस्यहरूले दुर्भाग्यपूर्ण भएको बताएका छन्। विधान अनुसार स्थायी कमिटीले बनाएको कार्यदल सचिवालयले भङ्ग गर्न नसक्ने कार्यदलका सदस्य योगेश भट्टराईले बताए। उनले कुरा गर्दै भने, सचिवालयले हतार हतार कार्यदल विघटन गर्ने निर्णय गर्नुले कार्यदलप्रति सचिवालयका नेताहरूको नियत र बुझाइ ठिक थिएन भन्ने प्रश्न हुन्छ। कार्यदल विघटन भए पनि तत्कालीन बहुमत सदस्यले छुट्टै प्रतिवेदन बुझाउने भएका छन्। स्रोतका अनुसार सुरेन्द्र पाण्डे, बेदुराम भूषाल, योगेश भट्टराई र लेखराज भट्ट यसमा सहमत भएका छन् भने वर्तमान पुनः उपत्यका बाहिर भएका कारण पनि यसमा छलफल हुन बाँकी थियो। कार्यदलका एक सदस्य भन्छन्, साङ्गठनिक एकताको मापदण्ड बनाएर हामी अध्यक्षलाई प्रतिवेदन बुझाउँछौँ र यो स्थायी कमिटी सदस्यहरूलाई पनि बोधार्थ दिन्छौँ। भट्टराईले पनि आफ्नो धारणा लिखित रूपमा बुझाउने तयारी रहेको स्वीकार गरेका छन्।